नमस्कार, तपाईँले हेर्दै हुनुहुन्छ सत्य बोली तितो खबर र साथै आज चाहिँ फेरि पनि माओवादी पार्टीले गर्नुभएको 102औँ हप्ता, 102 हप्ताको श्रमदानमा फेरि पनि म जोडिरहेको छु र पक्कै पनि यहाँहरू समक्ष हजुरहरूलाई मैले प्रत्यक्ष रूपमा देखाइरहेको छु। यहाँ चाहिँ एकदमै झाडी, ठुलो झाडी र घाँस झाडीहरू थियो र अहिले चाहिँ सरसफाइ गरेर एकदमै चिल्लो बनाइसक्नु भएको छ र उहाँहरूले यो गर्नुभएको यो श्रमदानलाई के भन्न चाहनुहुन्छ र हजुरहरूले एउटा राम्रो काम लाग्छ भने राम्रो भनिदिनु हुन म हार्दिक अनुरोध गर्छु, किनभने हजुरहरूले पनि एउटा राम्रोलाई राम्रो भनेर छुट्याइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दै आजको विषयमा यहाँहरू समक्ष यहाँ परदेखि यस्तो झाडी थियो र यो झाडीदेखि यतानिर सर्व यहाँसम्म आएर मार्बलदेखिसम्म र यहाँ माथिसम्म सकिलाग्न किन लागेको छ र पक्कै पनि हजुरहरूलाई यहाँको दृश्यहरू देखाइरहेको छौँ। पक्कै पनि यहाँ झाडी हान्ने कार्य पनि भइरहेको छ र पक्कै पनि हजुरहरू समक्ष यस्तो
हरियाली सामुदायिक वनको 2 नम्बर गेट हुँदै जाने रामदिघीसँग जोड्ने बाटोमा पनि हामीले सयौं टिफर निजदिघी हालेर बाटो सुधार गरेका थियौँ।
यसरी गरिरहनु भएको छ। यसरी उहाँहरूले एकदमै राम्रो कार्य गरिरहनु भएको छ र पक्कै पनि देखिराख्नु भएको छ तपाईँहरूले यो दृश्य यो एउटा नाटक भनेको होइन, तपाईँहरूलाई यसरी एकदमै राम्रो
त्यो पनि म जानकारी गराउन चाहन्छु। त्यो पनि हामीले गरेको एउटा प्रमुख काम मध्येमा पर्दछ। त्यस्तै तरिकाले हामीले वडा नम्बर 19 भित्र धेरैभन्दा धेरै साथीहरूका पर्सनल डकुमेन्ट बनाउनदेखि लिएर विभिन्न कागजी कामहरूमा पनि हामी जाने गरेका छौँ र खट्ने गरेका छौँ।
सरसफाइ गर्दै हुनुहुन्छ। जस्तो अब उहाँहरूले देखिराख्नु भएको छ तपाईँहरूलाई यो एउटा दृश्य एकदमै राम्रो दृश्य,
उहाँलाई पनि हामीले सहयोग गर्दै आएका छौँ। सयौँजनालाई हामीले डकुमेन्टेसनमा सहयोग गर्दै आएका छौँ, जानेको जस्तो सकेको जस्तो।
पक्कै पनि राम्रो कार्य गर्दै हुनुहुन्छ र तपाईँहरूले पनि एउटा हौसला दिनुहोला, किनभने राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो हार्दिक अनुरोध गर्दछौँ।
कसैको कुनै काम गर्यो भन्दैमा हामीले एउटा कसैको चिसो खाइदिएको छैन, एक रुपियाँ कसैको लिएको छैन, चार आना लिएको छैन।
र पक्कै पनि यहाँ सरसफाइ गर्दै हुनुहुन्छ उहाँहरूको राम्रो भइरहेको छ।
यो पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। आफूले सके जस्तो, आफूले जाने जस्तो त्यसमा हामीले सहयोग गर्दै आएका छौँ।
फेरि म हाम्रो यहाँ सरलाई पनि नमस्कार है।
यो पनि म तपाईँलाई अवगत गराउन चाहन्छु।
नमस्कार।
आज कतिौँ हप्तामा पर्यो हाम्रो?
यस्तै हामीले धरान 19, धरान 8 लगायतका ठाउँहरू
हजुर, हामी आज 102 हप्तामा हो।
102
विकासीकरण होस्
हजुर, 102 हप्ताको शनिबार हो।
भनेपछि हाम्रो यो निरन्तर चलिरहेछ।
हजुर, प्रत्येक शनिबार बिहान 8 बजीदेखि 10 बजीसम्म हामी यो कार्यक्रम गर्छौँ।
हाम्रो उद्देश्य अनुरूप बजारीकरण गर्नलाई
यो नितान्त सरसफाइसँग जोडिएको कार्यक्रम हो र यो यसले चाहिँ हेर्नु न, अफिसको छेउछेउमा चारैतिर जङ्गल थियो होइन, अब यहाँ साँप, घाडीहरू, साँपहरू निस्किन्छ, विषालु साँपहरू पनि भेटिएको छ, साँपहरू देखा परेको छ।
हजुर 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 जङ्गल हो, साप निस्किन्छ। हजुर हजुर
अनि त्यो कारणले गर्दा सरसफाइ गरेर तिनीहरूको वासस्थान नष्ट गर्न खोजेको हामीले।
हजुर
र यो एउटा राम्रो कार्यक्रम हो। नेकपा माओवादी केन्द्रले प्रत्येक वडामा यो कार्यक्रम सञ्चालन हुनुपर्छ।
एकदम
यो बाटोघाटो नालीहरू सफा भयो भने विभिन्न किसिमको सरुवा रोगहरू नियन्त्रण हुन्छ र सरुवा रोगबाट हामी बच्यौँ भने हाम्रो पैसा जोगिन्छ, हाम्रो अर्थ उन्नति हुन्छ।
हजुर
हुन त शनिबार भयङ्कर ठुलो श्रम अभियान चल्छ हाम्रो मेयर साहबको नेतृत्वमा।
हजुर हजुर हजुर
उहाँले विकाससँग जोडेर लाँदै हुनुहुन्छ श्रमलाई। हामी चाहिँ उत्पादनसँग पनि जोडेर राखेका छौँ र स्वास्थ्यसँग पनि जोडेर राखेका छौँ। र यो त धेरै अगाडिदेखि माओवादीको स्थापनाकालदेखि नै यो श्रम अभियान सुरु भएको हो, द्वन्द्वकालमा पनि भएको हो। बिचमा अलिकति स्ल्याकनेस चाहिँ भएकै हो, नेतृत्वले यो कुरामा रियलाइज गर्नुपर्छ।
अनि जस्तै अब हिजो अस्ति भर्खरै मेयर हर्क साम्पाङज्यूले चाहिँ के भन्नुभएको छ भने आजभोलि चाहिँ मैले श्रमदान गरेको देखेर पार्टीको नेतृत्व गर्नेहरूले पनि ब्यानरसहित पुरा श्रमदान गर्न थालेको छ, मैले गर्दाखेरि श्रमदान गर्न थाल्यो भन्ने कुरो गर्नु।
यो नितान्त यो कस्तो खालको आह्वान हो यो?
हजुर
स्वतन्त्र व्यक्तिले पार्टीलाई चाहिँ मेरो पछि आएर मेरो श्रमदानमा सहभागी हो भन्ने हो।
हजुर हजुर
त्यो कुन चाहिँ नैतिकताले हुन्छ? त्यो पुलमनी बसेर ढुङ्गा सोर्दैमा विकास त हुने होइन। हेर्नुहोस्, उहाँलाई म एकदम के अनुरोध गर्छु भने यो तपाईँ मिडिया मार्फत 20वटा वडामा 2-2 लाख 3-3 लाखको ट्याङ्की बनाउनु श्रमदानबाट हो, त्यसको लागि आह्वान गर्नुहोस् पार्टीको सबै मान्छेहरू, सबै पार्टीहरूबाट।
हो सही हजुर हजुर
होइन, त्यो चाहिँ राम्रो काम हो। खानेपानीको जोहो गर्नको लागि, पोकाको पाइपबाट उब्रिएको पानीहरू रिजर्भ गर्नको लागि त्यो चाहिन्छ। प्रत्येक वडालाई टार्गेट दियोस् न उहाँले।
हो एकदम एकदम हो एकदम सही
त्यो वडा अध्यक्षको के काम छ? त्यो वडा अध्यक्षलाई चलाउन नसक्ने मेयरले अनि अब थोरै अब त्यो पार्टीलाई, काङ्ग्रेसलाई, एमालेलाई जसले जनयुद्ध गरेर यो देशमा बोल्ने बनाएको छ, त्यो उहाँलाई पनि स्वतन्त्रको ओहदामा पुर्याउने हैसियत पार्टीहरूसँगै छ।
हो हजुर
त्यो पार्टीको नेतृत्वसँग उपाध्यक्ष नेकपा माओवादी केन्द्रको होइन र?
हो
त यदि त्यस्तै सक्षम व्यक्ति अध्यक्षमा भएको भए उहाँले कसरी चुनाव जित्नुहुन्थ्यो त?
सही सही
हेर्नुहोस्, अन्तर्राष्ट्रिय क्षेत्रमा कहीँ पनि स्वतन्त्रको पार्टी हुँदैन।
हुँदैन हुँदैन।
तर उहाँले त पक्कै पनि हुनु त यो एउटा गणतन्त्रको एउटा then पनि हो, तर उहाँले त हिजो अस्ति भर्खरै एउटा भिडियोमा के भन्नुभएको छ भने मैले श्रमदान गरेर पार्टीहरूले पनि श्रमदान गर्न थाले भनेर भन्दै हुनुहुन्छ।
र यो उहाँलाई पनि हामी नेकपा माओवादी केन्द्रको, म यो 19 नम्बर वडाको टोल कमिटीको संयोजक हो, पेसाले म रिटायर्ड स्वास्थ्यकर्मी पनि हो।
हजुर हजुर हजुर
म के आह्वान गर्छु भने यो रोड हेर्नुहुन्न, यो 3 कुनेबाट बिपी क्यास धरानमा जान्छ यो रोड।
हजुर हजुर हजुर
यहाँको त्यो कलभट 3 ढुवाङ्गेको छेउमा आज कति महिना भइसक्यो।
हजुर हजुर हो, मैले पनि देखेको छु त्यो।
श्रमदान गरेर सकिन्छ भने त्यसलाई बनाउन बरु होइन, त्यो यहीँ ढुङ्गा त्यही छ, ढुङ्गा बोकेर लु त्यहाँ गरौँ न त हामी, होइन।
सही सही सही, एकदम एकदम हो,
त्यो भए पछाडि त यो यातायात त सुचारू हुन्छ नि त, बिमारीलाई अस्पताल जान सजिलो हुन्छ, मरेको मान्छेलाई मलामी जान सजिलो हुन्छ मलामीहरूलाई।
सजिलो हुन्छ।
त यो चाहिँ आवश्यक कुरा पनि हो। दोस्रो कुरा म उहाँलाई के अनुरोध गर्छु भने उहाँले धेरै राम्रो काम गर्नुभएको छ। उहाँले आफ्नो घोषणापत्र अनुसार खानेपानीकोलाई टार्गेट गरेर काम गर्नुभएको छ। उहाँलाई त्यो मामलामा बधाई दिन्छु म।
हजुर
र उहाँलाई के अनुरोध गर्छु भने खानेपानीको साथसाथै अरू कार्यक्रमहरूलाई पनि विकासमा जोड्नुपर्छ। सरसफाइ पनि विकासको कार्यक्रम हो। प्रत्येक वडामा नगरपालिकाको स्वास्थ्य व्यवस्थापन शाखा खोलेर स्वास्थ्य संस्था मार्फत महिला स्वास्थ्य स्वयंसेविका, आमा समूहको सदस्यहरूलाई र वडाको सदस्यहरूलाई, राजनीतिक पार्टीको प्रतिनिधिहरूलाई, निर्वाचित पदाधिकारीहरूलाई सबैलाई चाहिँ यो स्वास्थ्यको कार्यक्रम विषय वडामा सडकमा झाडु लगाउँदा 2 घन्टा के बिग्रिन्छ?
हजुर
धरान सफा भयो, स्वच्छ भयो भने राम्रो हो नि।
हजुर
उहाँले पार्क बनाउनुहुन्छ, राम्रो पार्क बनेको छ, एकदमै स्तरीय पार्क, गुणस्तरीय पार्क बनेको छ, सबैले प्रशंसा पनि गर्छन्, उहाँलाई हामी सम्मान पनि गर्छौँ।
हजुर
तर त्यो पार्कमा जानलाई बाटो पनि सफा हुनु पर्यो।
हजुर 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 हजुर
हाम्रो भिजन भनेको त्यो हो। अर्को कुरा उहाँले भर्खरै अब उद्योग धन्दामा ध्यान दिनुभएको छ, होइन, बेसारको उद्योग खोल्नु भएको छ, उहाँलाई बधाई छ।
हजुर हजुर हजुर
तर त्यसको र मेटेरियल उत्पादन हुनु पर्यो नि, बेसार उत्पादन गर्नु पर्यो नि खेतीमा।
हो, एकदम एकदम एकदम
नभए त्यो बेसार पिसिसके पछाडि बाँकी बेसार कहाँबाट ल्याउने त? फेरि जाने इटहरी माग्नलाई, बेलुका माग्नलाई, धनकुटा माग्नलाई।
हुँदैन हुँदैन,
धरानलाई चाहिने बेसारको खेती धरानमा हुनु पर्यो। यो पो हो त विकास हजुर, होइन।
धरानमा हुनु पर्यो। एकदम एकदम सही।
त्यस्तै उहाँले साबुन भर्खरै लन्च गर्दै हुनुहुन्छ, धरानलाई पुग्ने साबुन उत्पादन गरौँ न, धरानमा अरू साबुन नआओस्, होइन।
हजुर हो हो, एकदम सही सही।
हामीले नै यहाँकै जनताले उत्पादन गरेको साबुनहरू, त्यसको लागि चाहिने र मेटेरियलहरू धरानमै उत्पादन होस् र हो त्यो सब कार्यक्रम, त्यो सब भिजनमा आउनु पर्यो। र यसको लागि मेयर साहबलाई के अनुरोध गर्छु भने यसको लागि बुद्धिजीवी, होइन, अरू पार्टी प्रतिनिधिहरू, सामाजिक सङ्घ संस्थाहरू सबैसँग हातेमालो गरेर, होइन, सार्वजनिक आह्वान गरेर, मिटिङ गरेर, छलफल गरेर यसलाई चाहिँ कार्यनीति बनायो भने धरान त सुन्दर बन्छ। हेर्नुहोस्,
एकदम। फेरि पनि म एउटा प्रश्न फेरि त्यही प्रश्न गर्न गइरहेको छु तपाईँलाई। जस्तै यो श्रमदान चाहिँ हर्क साम्पाङज्यूले गर्नुभएको हो कि माओवादीबाट चाहिँ सिको गरेको हो?
होइन होइन होइन, यो हर्क साम्पाङजी त हिजो अस्ति मेयर बन्नुभएको र यो श्रमदानले त हाम्रा बाउबाजेहरूले उहिले दसैँमा तिहारको बेलामा बाटो बनाउने, सफा गर्ने काम त नेपालको संस्कृतिसँग गाँसिएको छ, धर्मसँग गाँसिएको छ, होइन।
हजुर हजुर हजुर, संस्कृति एकदमै। हजुर हजुर
हामीले आफ्नो मठ मन्दिरको छेउछाउमा सरसफाइ गर्थ्यौँ, होइन, चाडपर्वको बेलामा त यो श्रमदान र यो हाम्रो संस्कृतिसँग गाँसिएको कुरा हो।
हजुर
यो त जहिलेदेखि नेपाल छ त्यति बेलादेखिको गर्दै आएका छन्।
हजुर हजुर
तर सङ्गठित रूपमा व्यवस्थित तरिकाले नेकपा माओवादी केन्द्रले जनआन्दोलनको बेलामा सुरु गरेको हो।
हो
र धरानमा चाहिँ हामीले 19 नम्बर वडामा चाहिँ 19 नम्बर वडामा नेकपा माओवादी केन्द्रले लिडरसिप लिएर आज 102 हप्तामा यो अभियान चाहिँ सञ्चालन गरेको छ।
हजुर। जस्तै उहाँले त हिजो अस्ति प्रत्यक्ष रूपमा मबाट सिकेको भन्नुभएको छ, यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ उहाँप्रति?
उहाँबाट त हामीले सिकेको होइन यो सरसफाइको अभियान चाहिँ।
हजुर हजुर
हेर्नुहोस्, म पनि यो भर्खरै धरानमा आएको मान्छे हुँ, तर यहाँ नेकपा माओवादी केन्द्रले धेरै अगाडिदेखि यो ठाउँ ठाउँमा टोल टोल सफा गर्ने र खास गरी सन्तोषजीले यसको लिडरसिप लिनुभएको हो र सन्तोषजी मार्फत चाहिँ यो कार्यक्रम व्यवस्थित हुँदै गएको छ।
हजुर हजुर
आज सन्तोषजी यहाँ हुनुहुन्न, उहाँ अहिले काठमाडौँमा हुनुहुन्छ, तर अभियान चलिरहेको छ।
हजुर
हेर्नुहोस् त हामीले हर्कजीबाट, मेयर साहबबाट यो सिकेको होइनौँ।
अभियान चलिरहेछ
मेयर साहबको अभियानमा त हाम्रा साथीहरू पनि पाइप तान्नु गएको हो, बोकाको पाइप हामीले तानेको छैनौँ र हाम्रो साथीहरूले पनि तानेका छन्।
गएको। हजुर हजुर
त्यो पार्कमा चाहिँ ढुङ्गा गिटी कुट्नेमा उहाँ जहाँ जहाँ जानुहुन्छ त्यहाँ हाम्रा साथीहरू पनि गएका छन्। तर शनिबार उहाँको यो अभियान चलिरहेको छ, शुभकामना छ। उहाँले ठुलो टिम लिएर कहिले सडक सफा पनि गर्नुहुन्छ र विकाससँग सम्बन्धित बढी फोकस गरेर गर्नुहुन्छ, उहाँलाई धन्यवाद छ। तर यो नेकपा माओवादी केन्द्रले चाहिँ दीर्घकालीन सोच बनाएर सफाइलाई विकाससँग जोडेको छ, उत्पादनलाई विकाससँग जोडेको छ। भर्खरै नेकपा माओवादी केन्द्रले त हामीले त उहाँ 10 बिघा खेतमा धान रोपेका छ हेर्नुहोस् त।
धान
त्यो कारण त्यो धान उत्पादन हुने त माओवादीले मात्रै खान्छ र त्यो हिसाबले हामीले उत्पादनलाई चाहिँ फोकस गर्नुपर्छ।
हो, एकदम सही।
जस्तै कि अहिले मेयर साहबले साबुन उत्पादन गर्नुभयो, धन्यवाद, बेसार उत्पादन गर्नुभयो, धन्यवाद। तर त्यसको र मेटेरियल चाहिँ उत्पादन धरानमै हुनु पर्यो, त्यसको लागि पहल गर्नु पर्यो।
हुनु पर्यो, एकदम सही भन्नुभयो दाजु। अन्तिममा देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी समक्ष के भन्न चाहनुहुन्छ?
सबैलाई एकदमै धेरै धेरै धरानलाई माया गरिदिनुहोस्, धरानको विकासमा सहयोग गरिदिनुहोस्।
हजुर
धरानको जल्दो बल्दो समस्या भनेको खानेपानीको पनि हो। अहिले भर्खरै 6 अर्ब रुपियाँ अनुदानबाट आउँदैछ भन्ने सुनेको छौँ।
हजुर हजुर
हिजो मेयर साहबलाई ज्ञापन पत्र पनि बुझाएको छ होइन।
हजुर हजुर
यो सकारात्मक कुरा हो। धरानको आवश्यकतालाई देश विदेशमा बस्नुहुने सबै सङ्घ संस्थाहरूले सहयोग गरिदिनुहोस्। जसरी तपाईँहरूले पाइप किन्न पैसा दिनुभयो, खाजा खर्च गर्न पैसा दिनुभयो, त्यसरी नै हामीलाई आर्थिक रूपले र वैचारिक रूपले हामीलाई साथ दिनुहोस्, हामीलाई मार्गदर्शन गर्नुहोस्।
हजुर
हामीले कुनै कमी कमजोरी गरेको छौँ भने त्यो औल्याइदिनुहोस् होइन, ताकि हामी राम्रो बाटोमा हिँड्न सकौँ। यही आह्वान गर्छु।
एकदम एकदम। हस्, धन्यवाद।
धन्यवाद।
नमस्कार दाजु, आज हाम्रो 102 हप्ता पुग्यो होइन यहाँ हाम्रो श्रमदान।
नमस्कार नमस्कार। यो 102 पल्टको शनिबार अन्तर्गत हामीले यो सरसफाइ गरिरहेछौँ विगत 2 वर्षदेखि।
हजुर।
यो 102 पल्टको शनिबार हो।
जस्तै हिजो अस्तिको दिन भर्खरै मैले एउटा फेसबुकमा देखेको थिएँ, मेयर हर्क साम्पाङज्यूले बोलिरहनु भएको थियो र मेयर हर्क साम्पाङज्यूले के भनिरहनु भएको थियो भने अब मैले श्रमदान गर्न थालिसकेपछि पार्टीका नेतृत्व गर्नेहरूले पनि झन्डा बोकी बोकी आजभोलि श्रमदान गर्न थालेछ, मेरो सिको गर्न थाल्यो भन्ने कुरो गर्दै हुनुहुन्छ।
हजुर,
यो विषयमा के भन्न चाहनुहुन्छ?
होइन, यो पार्टी उत्पत्ति कालदेखि नै नेकपा माओवादी केन्द्रले सुरु गरेको प्रोग्रामहरू हो क्या।
हजुर
श्रमदानसँग जोडिने, उत्पादनसँग जोडिने, श्रमदान गर्नुपर्छ भन्ने मान्यता त्यो बेलादेखि नै थियो।
हजुर हजुर हजुर
जस्तो माओवादी उत्पत्ति भएको 2052 सालदेखि हिसाब गर्दा ठ्याक्कै आज 30 वर्ष पुग्छ।
हजुर हजुर।
30 वर्ष पुरानो केस हो। नेपालको कन्टेस्टमा श्रमदान गर्नुपर्छ, उत्पादनसँग जोडिनुपर्छ भन्ने सबभन्दा पहिलो विचार ध्येयता एउटा विचार प्रस्तुत गर्ने भनेकै नेकपा माओवादी केन्द्र हो क्या। यहाँ चाहिँ क्लियर हुनुपर्छ।
भनेपछि हजुर
उहाँले त्यो भनिराख्दाखेरि उहाँले चाहिँ मैले गरे पछाडि भन्ने कुराहरू चाहिँ उहाँको एउटा भ्रम हुनसक्छ, त्यो उहाँलाई थाहा छ।
हजुर
उहाँले थाहा भएर पनि किन त्यो आफैले कुरा लुकाइराख्नु भएको छ?
हजुर
भलै हामी यति भन्न सक्छौँ, श्रमदान हुनुपर्छ भन्दा भन्दै त्यो माहौललाई एउटा क्रिएट गर्ने व्यक्तिमा चाहिँ उहाँ पर्नुहुन्छ क्या।
हजुर हजुर हजुर
मैले उहाँलाई यो काम गरेकोमा नराम्रो भन्न चाहेको नि होइन, उहाँको काम राम्रो छ, श्रमदान राम्रै चलाउनु भएको छ उहाँले होइन, त्यो कुरालाई हामी स्वीकार्छौँ।
हजुर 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 हजुर
म आफै पनि गएको थिएँ, 7 पल्ट त म पुगेको छु उहाँको श्रमदानमा।
हजुर ए हजुर
मेरो दाजुभाइ, मेरो वंश, मेरो साथीभाइको तर्फबाट उहाँलाई पटक पटक 2 पल्ट चाहिँ हामीले चाहिँ लाखौँ सहयोग पनि गरेका छौँ होइन। आर्थिक रूपमा पनि हामीले उहाँलाई सहयोग गरेका छौँ।
ए हजुर हजुर सही हजुर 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 एकदम एकदम सही
त्यो हो नि त कुरो। तर यो चाहिँ मैले गरेँ, झन्डा बोकेर आउँछ उता भन्ने कुरा सत्य होइन क्या। उहाँ मेयर भएको 3 वर्ष 4 वर्ष भयो होला, 3.5 वर्ष भयो होला, मेरो विचारमा 4 वर्षको दौरानमा होला।
सर। 3 वर्ष हजुर हजुर हजुर
त्योभन्दा अगाडि चाहिँ यहाँनिर लगाइएको गाह्रोहरू छैन त।
छ छ
माओवादी अथवा विभिन्न पार्टी, एमाले, काङ्ग्रेस, सबै पार्टीहरूले अथवा विभिन्न पार्टीका साथीहरूले विभिन्न ठाउँमा आफ्नो एउटा चाहिँ आवश्यकताको आधारमा आफ्नो बस्तीतिर विभिन्न ठाउँमा चाहिँ श्रमदान गरेर त्यो चाहिँ विभिन्न कामहरू गरेको, खोलाको डिलरमा त्यो गाह्रोहरू, त्यो गाह्रोको अवयव पनि छ। अहिले खोज्दै लाने भने हाम्रो त्यो फेसबुकमै पनि निस्किन सक्छ क्या, त्यो हामीले श्रमदान गर्दै ल्याएको कुराहरू चाहिँ देख्न सकिन्छ।
हजुर हजुर। ए भनेपछि मेयर हर्क साम्पाङज्यूले हजुर
तर त्यो चाहिँ कुन माहौलमा गयो, कुन रफ्तारमा गयो, किन बिचमा छोडियो, कति माहौल तात्या थियो, कति तताउन सकियो, कति सकिएन भन्ने कुराहरू प्रमुख हुन्।
हजुर सकेन।
यसो हो नि त कुरो।
भनेपछि मेयर हर्क साम्पाङज्यूले गर्नुभन्दा श्रमदान गर्नुभन्दा अगाडि माओवादी पार्टीले पहिल्यैदेखि गरिरहनु भएको छ।
पार्टी माओवादी पार्टीले पार्टी निर्माण गर्ने क्रममा उत्पत्ति हुँदादेखि नै यो कार्यक्रम सञ्चालन गरेर ल्याएको हो।
हजुर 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 हजुर
यहाँ त बिगारेको कुरा, नराम्रो गरेको कुरालाई मात्रै यहाँ भन्ने गरिएको छ।
भन्ने छ।
तर 2052 सालदेखि उत्पत्तिकाल सुरु भएको, अब त्योभन्दा अगाडिदेखि उत्पत्ति सुरु भएको थियो, तर 52 सालमा औपचारिक रूपमा माओवादी घोषणा भयो नि त।
हजुर थिए। हजुर हजुर
त्यही समयकालदेखि नै गाउँको पुल निर्माणदेखि होइन सबै चाहिँ संरचना, सङ्घ संस्था, घरहरू निर्माण गर्नको लागि अथवा उत्पादनसँग जोडिँदा धान काट्नेदेखि, धान रोप्नेदेखि, मकै छर्नेदेखि यो कामहरू गर्दै आएको थियो होइन।
हजुर हजुर हजुर
यो हाम्रो पार्टीले गर्दै ल्याएको 30 वर्ष भयो।
हजुर हजुर
उहाँको त भर्खर 3-4 वर्ष हो।
3-4 वर्ष।
उहाँले चाहिँ त्यो ठाउँमा टेकेर माहौल गर्नुभयो।
ए भनेपछि
अब उहाँले चाइनाबाट सिकेर आए, त्यो भएर सुरु गरे भन्नुहुन्छ, मेरो भन्नु केही पनि छैन।
हजुर
नेपालमा त नेपालभन्दा पहिला त चाइनामै सुरु भएको थियो र त्योभन्दा पनि अझै हामीले राम्रो तरिकाले भन्नुपर्दाखेरि नेपालको कन्टेस्टमा गाउँठाउँमा चाहिँ हिजो दसैँ ताका चाहिँ बाटो सफा गर्ने बानी थियो, त्यो पनि श्रमदानै होला नि त एक प्रकारको होइन।
सुरु भएको थियो। हजुर हजुर श्रमदान हो हो।
तर त्यो माहौल क्रिएट थियो आफैमा, त्यो माहौल तताउने काम चाहिँ उहाँले गर्नुभएको हो, त्यो कुरालाई हामी स्वीकार्छौँ।
हजुर हजुर हजुर। भनेपछि माओवादी पार्टीले गर्नुभएको श्रमदानलाई चाहिँ उहाँले फलो गरेर माहौल तताउनु भयो होइन?
फलो नभनौँ, उहाँले पनि आफैले चाहिँ बुझेर गर्नुभएको एउटा श्रमदान हुनुपर्छ भन्ने कुरा।
ए हजुर हजुर
जबसम्म हामी नेपालीले नबुझेको कुरा अथवा बुझेको कुरा चाहिँ के हो भने जबसम्म नेपालीले हामी देश विदेशमा हेर्छौँ, देख्छौँ, बुझ्छौँ, अहो आहा भन्छौँ, त्यो हेरेर मात्रै चाहिँ यस्तो होस् न भनेर परिकल्पना गरेर मात्रै बस्ने होइन क्या।
हजुर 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 हजुर
हामी श्रमदाताको रूपमा श्रमदान गर्न जानु पर्यो, हामी श्रमिकको रूपमा खट्नु पर्यो।
हजुर हजुर एकदम एकदम खट्नु पऱ्यो।
कुनै पनि बाँझो ठाउँ राख्नु दिनु हुँदैन।
हो
यहाँको झोड जङ्गलदेखि सबै तपाईँको चाहिँ एउटा चाहिँ उत्पादनमूलक एउटा चाहिँ क्रियाकलापमा अगाडि बढ्नुपर्छ, योजनामा अगाडि बढ्नुपर्छ।
हजुर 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 एकदम एकदम एकदम
त्यो हो नि त हामीले भन्न खोजेको कुरा त। त्यसो गऱ्यो भने मात्रै देश समृद्ध हुन्छ, विकास हुन्छ।
हो एकदम। हजुर
त्यो हो। विगत तपाईँको चाहिँ यो धेरै पनि भएको छैन, 15-17 वर्षभन्दा अगाडि नेपालमा के थियो भन्नुहोस् त?
केही थिएन।
केही थिएन नि त।
हजुर
पार्टीहरू पूर्व पश्चिमदेखि उत्तर दक्षिण सबैतिर चाहिँ एउटा तपाईँको चाहिँ रोड बनाउन लागे। त्यो पार्टी अन्तर्गतको माओवादी किन नहोस्, होइन, काङ्ग्रेस किन नहोस्, एमाले किन नहोस्, अथवा कुनै पार्टी किन नहोस्, नेपालभित्रका जो जो सत्तामा पुगे सबैले देशलाई पहिला रोड आवश्यक छ, बाटो आवश्यक छ, होइन, गोरेटो आवश्यक छ।
हजुर हो हजुर हो
यो अर्थमा चाहिँ देश बनाउन लाग्यो हो नि त।
हो
12-15 वर्ष अगाडिसम्म के थियो भन्नुहोस् त नेपालमा?
केही थिएन।
अहिलेको चिरा चिरा भएको यो पूर्व पश्चिम के अरे चुरे पहाडतिर चाहिँ यस्तो चिरा चिरा भएर रोड पुगेको छ। यो कसले पार्टीले नगरेर स्वतन्त्र आएर गरे हो त?
होइन
हर्क साम्पाङ चाहिँ भर्खर 4 वर्ष अगाडि आएर गरेका हुन् त?
होइन होइन होइन
होइन नि यो कुरा त। त्यो आवश्यकता थियो, त्यो आवश्यकतामा पार्टीहरू लागेर त्यसो गरे।
एकदम एकदम।
त्यो चाहिँ नैतिक रूपमा काम भएको छ, होइन, काम सम्पन्न भएको छ, सफल भएको छ।
हजुर
भलै त्यसमा कति चाहिँ एउटा राम्रो तरिकाले सम्पन्न भएको छ, उहाँहरूले चाहिँ के गर्नुभएको छ, कसो गर्नुभएको छ, कमिसनको खेल कसो छ मलाई थाहा भएन त्यो, तर विकास त भएको छ नि त, विकास भएको छ।
हजुर हजुर विकास भएको छ। हो हो
12-15 वर्ष अगाडि हामी चाहिँ तपाईँको पहाडदेखि आउँदाखेरि बसन्तपुरसम्म हिँड्नु पर्थ्यो, सिन्धुवासम्म हिँड्नु पर्थ्यो, होइन, 15-17 वर्ष अगाडिसम्म।
हजुर हजुर हजुर
हिजो अस्ति भर्खरसम्म हिलै हिलो थियो, अझै पनि मेरो गाउँमा जाँदाखेरि त पिच भइसकेको छैन, जबकि हामी योगेश भट्टराईको ठाउँ भन्छौँ, क्षेत्र भन्छौँ।
हो हजुर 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 हो
हेर्नुहोस् है, अहिलेसम्म हामी त हिलोमा बर्खामासमा हिँड्न सक्दैनौँ, पिच भएको छैन, तर ट्र्याक त खोलियो नि त, हिउँदमा चाहिँ आवतजावत गर्न सकिन्छ।
खुल्यो एकदम एकदम।
यस्ता मेरो त निकै अलिकति सुगम क्षेत्रै पर्छ तेम्बे ताप्लेजुङ भन्ने बित्तिकै।
हजुर ए
म बसेको ठाउँभन्दा उता विकट विकट ठाउँहरूमा पुरै चिरा चिरा भएर चाहिँ रोडहरू पुगिसकेको अवस्था छ, पुलहरू बनिसकेको अवस्था छ।
हजुर
यो पार्टीले नगरेर आएर स्वतन्त्रले गरेका हुन् त?
होइन
श्रमदानबाट मात्रै सबै कुरा सम्भव छ त? छैन नि त।
सम्भव छैन। सही सही हो हो छैन,
सम्भव छ त, तर श्रमदाता भएर श्रमिकहरू श्रमदान गर्नुपर्छ।
गर्नु राम्रो हो।
हामीले श्रम गऱ्यौँ भने मात्रै यो देश बन्छ, अनि राष्ट्र बन्छ, अनि जनता बनिनुपर्छ, अनि आफसे बन्छ भन्ने कुरा प्रमुख हो नि त।
हो एकदम। हजुर हजुर हो
देश विदेशलाई जिस्काएर दुनियाँ गर्दा मात्रै देश बन्ने होइन।
होइन।
यो कुरा चाहिँ म तपाईँ मार्फत, यो तपाईँको तितो बोली सत्य कुरा मार्फत चाहिँ सबै आदरणीय दर्शक श्रोताहरूलाई म जानकारी गराउन चाहन्छु। नाम्चाजी,
हस्, धन्यवाद। अन्तिममा देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू समक्ष के भन्न चाहनुहुन्छ?
यो तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ हाम्रो तितो कुरा सत्य बोलीलाई, होइन?
हजुर
यो चाहिँ हेरेर गल्ती कमी कमजोरी औल्याइदिनु होला, कमेन्ट गरिदिनु होला।
हजुर
र यो तितो बोली सत्य कुरा जो हाम्रो नाम्चा भोटेजीको हो, उहाँलाई कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, म अनुरोध गर्छु।
हजुर
र तपाईँ विश्वको जुन कुनामा रहनुहुन्छ स्वस्थ र सुरक्षित रहनुहोस्, म आग्रह गर्दछु।
हस्, धन्यवाद।
धन्यवाद।